प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हाम्रो श्रृंखला तपाईंका सपनाहरू बनाउनुहोस्मा के तपाईलाई याद छ, हाम्रो हृदयमा सपनाहरू राख्नुहुने परमेश्वर नै हुनुहुन्छ र उहाँले हामीलाई ती साकार पार्न मार्गदर्शन गर्नुहुन्छ। उहाँले हामीलाई कठिन समयमा मद्दत गर्नुहुन्छ र हाम्रा सपनाहरूलाई अरूको लागि आशिष बनाउनुहुन्छ। प्रभुले हाम्रो जीवनको लागि आफ्नो योजनाहरू पूरा गर्नुहुनेछ। हाम्रो बाइबल स्मृति पदले हामीलाई भन्दछ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनुमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिएबमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दह्रिला भएका हौ। कलस्सी 2 अध्यायको 6 र 7 पद। अर्को संस्करणमा यसले भन्दछ, उहाँमा इट्टाद्वारा इट्टा निर्माण हुँदैछ। त्यसैले तपाईको सपनाहरू निर्माण गर्न हामीले ख्रीष्ट येशूमा आफूलाई निर्माण गर्नुपर्छ। आमेन।
हो, हामीले हाम्रा सपनाहरू प्रभु येशू ख्रीष्टमा निर्माण गर्नुपर्छ। अब 1990को दशकमा सिंगापुरमा 5वटा सीहरू थिए। ती हुन् cash, car, credit card, condominium र कन्ट्री क्लब। ती दिनहरूमा धेरैको लागि यो सिंगापुरियनहरूको सपना थियो। तर परमेश्वरको सन्तानको रूपमा हामीसँग फरक सीहरू छन्। हामीले हाम्रा सपनाहरू जुन सीमा निर्माण गर्नुपर्छ त्यो हो ख्रीष्ट। प्रभु येशू ख्रीष्टमा आफ्ना सपनाहरू निर्माण गर्नुहोस्। हामी त्यो कसरी गर्न सक्छौँ? याद गर्नुहोस्, WTD। आफ्नो सपना निर्माण गर्न के गर्ने सम्झनुहोस्। W शब्द, बाइबल पढ्नुहोस् र परमेश्वरको वचन जान्नुहोस्। यदि तपाईँ बाइबल पढ्न सक्नुहुन्न भने आफ्नो आमा बुवाबाट मद्दत लिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा के सपनाहरू राख्नु भएको छ त्यो परमेश्वरलाई सोध्नुहोस्। टी, उहाँलाई विश्वास गर्नुहोस्, नडराउनुहोस्, आफैमा होइन परमेश्वरमा भर पर्नुहोस्। डी, परमेश्वरको वचनले तपाईँलाई के गर्न भन्छ त्यो गर्नुहोस्। त्यसलाई लेख्नुहोस् र ध्यान केन्द्रित गर्नुहोस्। एक पटकमा एक कदम चाल्नुहोस्, लचिलो हुनुहोस् र परमेश्वरको आवाजको लागि खुल्ला रहनुहोस्। याद गर्नुहोस्, आफ्नो सपनाहरू निर्माण गर्न हामीले प्रभु येशू ख्रीष्टमा हाम्रो जीवन निर्माण गर्नुपर्छ। बुद्धिमान र मूर्ख निर्माणकर्ताहरूको दृष्टान्त सुन्नुहोस्। येशूले भन्नुभयो, जसले मेरा यी वचन सुन्छ र पालन गर्छ म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैनन् त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठूलो विनाश भयो। त्यसैले चट्टानमा आफ्नो जीवन, आफ्नो सपना, आफ्नो आशा निर्माण गर्नुहोस् हाम्रो प्रभु येशू ख्रीष्टमा। नमस्ते सबैलाई, म हुँ शिक्षक एल। हार्वेस्ट किड्समा आउँदा म 10 वर्षको थिएँ। तपाईहरू जस्तै हुर्किँदै जाँदा मेरो पनि स्कुलको परीक्षा धेरै महत्त्वपूर्ण थियो, तर मेरो रिजल्ट एकदम नराम्रो आउँथ्यो। त्यो समयमा म मेरो भविष्यको बारेमा धेरै चिन्तित थिएँ। प्रभु, मेरो खराब नतिजाले के गर्ने? मैले प्रभुलाई सोधेँ। को पटक म कुन विद्यालयमा जान सक्छु? म ठुलो भएपछि के जागिर गर्न सक्छु? म धेरै डराएको थिएँ। तर एक दिन मलाई अझै पनि याद छ, म मण्डलीमा परमेश्वरको प्रशंसा गर्दै थिएँ र अचानक मैले प्रभुले मलाई भन्नुभएको महसुस गरेँ, तिमीले प्रतिष्ठित स्कुलबाट स्नातक गर्नेछौ। प्रतिष्ठित भनेको प्रसिद्ध र उच्च पद हो। परमेश्वरले भन्नुभयो कि म एक प्रसिद्ध र उच्च पदस्थ विद्यालयबाट स्नातक हुनेछु। र जब उहाँले मलाई भन्नुभयो, मैले इटाले बनेको भवनको दर्शन देखेँ। त्यसैले मैले परमेश्वरले मसँग बोल्नुभएको र देखाउनु भएको कुरा लेखेँ ताकि म त्यो सम्झन सकूँ।
त्यसपछि मैले साँच्चै मेरो सक्दो प्रयास गरेँ र धेरै कडा अध्ययन गरेँ र सबैभन्दा महत्त्वपूर्ण कुरा मैले परमेश्वरमाथि भरोसा राखेँ। मण्डलीमा हामीले सिक्यौं कि बाइबलमा यर्मिया 29 अध्यायको 11 पदमा लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। मेरो भविष्यको बारेमा डर र निराश महसुस गर्दा म यो पद ठूलो स्वरमा घोषणा गरिरहन्थे। र नानीहरू, के तपाईलाई थाहा छ, म सानो छँदा मेरो नतिजा धेरै खराब भए पनि प्रभुको अनुग्रह र कडा परिश्रमले मैले म्यान्चेस्टर विश्वविद्यालयबाट सम्मानसहितको डिग्री हासिल गरेँ। एउटा अद्भुत पक्ष के हो भने मेरो विश्वविद्यालय शीर्ष श्रेणीका विश्वविद्यालयहरूमध्ये एक हो र सबैभन्दा महत्त्वपूर्ण कुरा विश्वविद्यालयका सबैभन्दा प्रतिष्ठित मुख्य भवन भनेको ठूला इँटाहरू भएको भवन हो। परमेश्वर साँच्चै असल हुनुहुन्छ र वास्तवमा उहाँसँगै हामी प्रत्येकको लागि आशा र भविष्य छ। प्रभुमा भरोसा राख्नुहोस् र तपाईको लागि उहाँका प्रतिज्ञाहरू र वचनहरू सम्झनुहोस्।
यस हप्ताको हाम्रो बाइबल स्मृति पद कलस्सी 2 अध्यायको 6 र 7 पदबाट लिएको छ। यसकारण जसरी ख्रीष्टलाई तिमीले विश्वास गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। धन्यवाद दिनुमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिएबमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दह्रिला भएका हौ। म कृतज्ञ छु कि म पास्टरको रूपमा मेरो सपनाहरू बाँचिरहेको छु। पास्टर बन्नु अघि मैले उहाँको वचनहरूमा सहायता गर्दथेँ। मलाई याद छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। उहाँलाई लगनशीलतापूर्वक खोज्ने र प्रेम गर्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। मैले आफूलाई परमेश्वरको वचनमा निर्माण गरेँ। मैले जस्तोसुकै चुनौतीको सामना गरे पनि मलाई पार लगाउन उहाँमाथि विश्वास गरेँ। जब मैले उहाँ र उहाँको वचनलाई पक्रिराखेँ, म मेरो सपनाको नजिक पुगेँ। गत वर्ष अन्तत म पास्टर बने। परमेश्वरको प्रशंसा होस्। अब नानीहरू, तपाईँका सपनाहरू के हुन्? याद गर्नुहोस्, WTD। परमेश्वरको वचनलाई पक्रिराख्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस् र उहाँले भन्नुभएको कुरा गर्नुहोस् र यसरी नै तपाईँले आफ्नो सपनाहरू निर्माण गर्न सक्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रिय परमेश्वर, तपाईँले मलाई दिनुभएको सपनाको लागि म तपाईँलाई धन्यवाद दिन्छु। म बुद्धिमान निर्माणकर्ता बन्न चाहन्छु जसले आफ्नो घर चट्टानमा बनायो। म आफूलाई मेरा आशाहरू र सपनाहरू यस संसारका चिजहरूमा होइन, तर तपाईँमा मेरो प्रभु येशू ख्रीष्टमा निर्माण गर्न चाहन्छु। येशूको नाउँमा आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, यर्मिया 29 अध्यायको 11 पदमा के लेखेको छ? दोस्रो प्रश्न, कुन घर पानी पर्दा, बाढी आउँदा वा हुरी चल्दा ढल्दैन? तेस्रो प्रश्न, WTD ले कुन कुन कुरालाई जनाउँदछ?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।